तपाईँहरू सबैलाई नमस्ते। छ्याँच्यालो, झोरले, सेबारो, त्यो पनि छेपारो भन्नुभयो, मैले सेबारो भनेको। योभन्दा धेरै अगाडि पनि म नेपाल आएको। त्यति बेला नेपाली एउटा केटी धेरै मन परेर बिहे गरेर लगेको। तर बागेर फेरि नेपाल आयो। मेरो बुद्धि खोज्दै खोज्दै आएको म, तर अहिलेसम्म बेताएको छैन। त्यो पहेँलो कुर्ता लाउनेको आत्मा मेरो बुद्धि जस्तै छ है। पक्का हुनुपर्छ होला। मुन त लुकायो होइन होला। हो, अब धेरै रमाइलो जस्तै छ। तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै हुनुहुन्छ। हो, एउटा कुरो के भयो भने, नेपाल आउँदाखेरि जहिले पाउने तपाईँहरू धेरै मान्छे हुनु भएर मलाई अचम्म रमाइलो जस्तै लाग्छन् है। मैले मेरो बुद्धि खोज्दै खोज्दै जाँदाखेरि एकजना मान्छेले भन्नुभयो सुन्तला खानु जाँदाखेरि, आमा एउटा सुन्तला दिनुहोस् भने। आमाले भन्यो, तेरो बुढीमा चर्कने पर्ने पैसा दिनु पर्दैन भन्नुभयो। म पहिला पहिला अलिअलि नेपाली बुझ्ने बेलाको कुरा। अनि त्यति बेला मैले एकजना नेपाली बुझ्ने साथीलाई भने, के भन्नुभयो आमाले तेरो बुढीमा चर्कने पर्ने भन्नुहुन्छ भनेको। ओ बाबु, तपाईँलाई धेरै धेरै धन्यवाद छ, एउटा सुन्तला खाएर धेरै राम्रो गर्नुभयो, फेरि पनि आउनुहोस् है भन्नुभयो। अनि मैले अर्को ठाउँमा गएर भने, औ तेरो बुढीमा चर्कने पर्ने भनेको मेरो गालामा चर्कने हान्नुभयो। के गर्ने? औ समस्या जस्तै छ। एउटा फोटो खिच्न पर्छ होला है तपाईँको। ओ कति राम्रो फोटो आउनुभयो, यता पनि खोज्नु पर्छ होला। कति राम्रो आयो फोटो, धेरै राम्रो आउनुभयो है तपाईँ, एकदम ठिक छ।
मै राम्रै हुन हाँसेका, मै राम्रै हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि। हेर न यो दाइले हेरेका, यस्तो गर्ने बित्तिकै हेर्नुपर्छ। हाम्रो त यो खोल्टी हो, महिलाहरूको खोल्टी। म कहाँ थिएँ? आँखैमा गाजल लाउँ कि ओठैमा लाली लाउँ, सिँगार मलाई ए सङ्गिनी सिँगार, नरहोस् खाली ठाउँ, नरहोस् खाली ठाउँ, ए बनाइ तँलाई त्यति तेरो पाएनस् तैँले, तेरा घर दिदी बहिनी छैनन्।
अफकोर्स हुनुहुन्छ। मैले बुद्धि खोज्दै आएको, तपाईँले दुःख नै गर्नुहोस् है, मेरो बुद्धि फेल पार्यो। किनभने मेरो बुद्धिको एउटा विशेषता पहिला लाताले ठोक्ने। पक्का पक्का मेरो बुद्धि फेल पार्यो।
धेरै बढी नबोल त, मुख सम्हालेर बोल। यस्तो राम्रो केटी देख्छु त उसलाई चर्बी चढेको।
मेरो बुद्धि फेल पार्यो, धेरै राम्रो जस्तै छ है। कति धेरै राम्रो बुद्धि फेल पार्यो।
ए बचाउन, के हेरेर बसेको, बचाउन, ए बचाउन, ए बचाउ, समात त,
अचम्म जस्तै छ।
मुख सम्हालेर बोल है, मुख
अचम्म जस्तै छ, अचम्म जस्तै छ, अचम्म जस्तै छ। मेरो बुद्धि।
ए पखाइ बुढा, म लुक्छु यहाँ, कपालले खस्क्यो के? ए मुख सम्हालेर बोल, ए मुख सम्हालेर बोल भनेको त यस्तो गरेर पो बोल।
त्यो भाइ भन्नुभयो, योभन्दा अगाडि मुख समातेर बोल भन्नुभयो, मुख समात्नु परेन।
ए यस्तो यति जानेको केटो त हाम्रो मेरै बुढा जस्तो बोल्नुपर्छ। खै खै हेरौँ त, ल अस्ति पनि चाको आँटा आउने देखेँ मैले। ए नभन्दा मेरै बुढा पो रहेछ त। ल ए बुढा, बुढा म तिमीलाई अमेरिकाबाट छोडेर आएँ, अब म तिमीलाई छोड्दिनँ, मैले तिमीलाई चिनेँ, अब त मलाई सक्छौ नि बुढा।
के भन्नुभयो? मैले पुगेन।
कहाँ पुने तिमीले गरेको पुने भए त नेपालको ब्रान्डेड कहाँ खोज्दै थिएँ मैले। ए नेपालको
ओ मेरो बुद्धि, ओ मेरो बुद्धि मासुको थुपुरी, राम्रो केटो देखेर दुकुरी।
दाइ
ओ मेरो बुद्धि मासुको थुपुरी, राम्रो केटो देखेर दुकुरी।
समात न, यता समात नि यता। यस्तो ब्रान्डेड पाइप है तिमी, कसले हेर्छ यो लहर?
ओ ओ के गर्नुभयो भाइ?
यी पनि दारी।
तपाईँ उता बस्नुहोस्, के गर्नुभयो? तपाईँभन्दा म धेरै ब्रान्डेड कुरो बुझ्नुभयो।
ए भोत्र ब्रान्डेड त कसरी ब्रान्डेड भइस्? त ब्रान्डेड भएको भए त जब एउटा गतिलो मेकअपको सामान किन्ने हुँदा किन्न सक्दैन, अझै ब्रान्डेड अरे। यही ठिक छ, यही ठिक छ।
इमेजिन इमेजिन, कति राम्रो मान्छे जस्तै छ।
कस्तो कति यो दाइ फेरि हेर न,
मेकअप पनि भयो।
यसलाई जिरिङ्ग भयो जस्तो हो क्या। समात ल समात, तिम्रो
मान्छे ठिकै छ, मोदा ठिकै छ, तर पिछत भद्रगोल छ। ठिक छ ठिक छ, भद्रगोल पिछत भयो।
यसलाई इच्छा पुऱ्याइदिउँ भनेर क्या जिरिङ्ग भयो। यी फेरि टोलाएर बसेको हेर न, राम्रो केटा देख्नै नहुने किन?
राम्रो कुरा ने गर्नुहोस्।
अनि एउटा गीत गाउन मन लाग्थ्यो मलाई।
तपाईँको गीत मैले योभन्दा पहिला सुने। पहिला तपाईँको स्वर प्लास्टिकमा पिसाब फेरे जस्तो आउँथ्यो। अब अहिले सुधार,
तँलाई हैजले खाने के को पिछा फेरि जस्तो।
तर अहिले सुधार भयो भने सालको तपरीमा पिसाब फेरे जस्तै आवाज आउँछ होला।
ल ल पहिला सुनेर त हेर यहाँ, पहिला गीत सुन्न, त्यत्तिकै टाइपर यहाँ मुते जस्तो गीत सुन्न, सुन्छ कि नै?
अब भन्नुहोस्।
म एउटा गीत गाइदिन्छु, टिउरेले भन्नु भयो। ए टुन्टी गर्न, टुई टुई गर के क्या गरेको?
ओए टुई टुई टुई,
ए
प्वा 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 प्वा,
ए तेरो टुई टुई गर भनेको के
वा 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 वा।
भयो क्या? चुप। ए सिम्पल सिम्पल कान्छीको थप्पडी बजाउन, डिम्पल पर्ने गाला, टुई टुई सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला। ए मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो।
Shut up! तपाईँको अचम्म जस्तै छ, अरू तपाईँ सबै मान्छेको गाला यता छ, तर तपाईँको गाला यो केटीको गाला यता भयो। सिम्पल सिम्पल गाला भनेर यता बजाउँदैछ। ठिकै छ, एकछिनलाई तपाईँको गाला यतापट्टि भयो, तर डिम्पल कहाँनिर पर्छ मलाई थाहा भएन है।
यो गालामा डिम्पल कहाँ पर्छ भनेर हो त्यो दाइले भन्छन्, थाहा छ मलाई। अर्को गीत गाइदिन्छु ल। ए चियाबारीमा हो चियाबारीमा, ए चियाबारीमा हो चियाबारीमा, पुगेन रक्सीको झोल मलाई, पुगेन रक्सीको झोल चियाबारीमा।
Shut up! Shut up! तपाईँको चियाबारी पनि यतापट्टि छ, गाला पनि यतापट्टि छ। एकछिनलाई ठिकै छ, तपाईँको चियाबारी यतापट्टि छ, तर चियाको मुन त टिप्नलाई कुन बाटो जानुपर्छ होला?
ए यो कुहिरे मुर्दालाई त केही पनि थाहा छैन कि यहाँ चियाको मुन्टो कहाँ टिप्नु तँलाई थाहा छैन यहाँ कुहिरे।
नराम्रो केटी। म एउटा गीत गाउनु पर्छ होला।
ल ल त्यसो भए तै गीत गा ल।
मेरो जीवनबाट जाने भए जाऊ, सिउँदो अरूकै हातबाट सुझाऊ, तर अन्तिम पटक एकचोटि भेट्न आऊ,